दर्शकवृन्द नमस्ते। म चाहिँ अहिले यो दोलखाको मेलुङ र शैलिङ्गेश्वर साबिकको पुरानो गाविसको यो चाहिँ सिमाना स्थलनिर रहेको प्रसिद्ध थालेश्वर महादेव मन्दिरमा छु र यहाँबाट तपाईँहरूलाई यो चाहिँ सांस्कृतिक दृश्य, मनमोहक दृश्य यहाँहरूको बिचमा देखाइरहेको छु। यो भव्य त्रिशूल र यो बिचमा रहेको यो अजङ्गको शिलामा अवस्थित थालेश्वर महादेव र थालेश्वर महादेवको यो चाहिँ शिलामा चाहिँ विभिन्न प्रकारको चाहिँ दैविक आकृतिहरू मैले तपाईँलाई देखाइरहेको छु। यहाँ साँच्चै नाग देवताको यहाँले दर्शन गर्न सक्नुहुन्छ। समादरणीय दर्शक महानुभावहरू, अलिकति लाइट टल्किराखेको छ। यहाँनिर नाग देवताको तपाईँले दर्शन गर्नुहुन्छ साक्षात रूपमा। र यो अजङ्गको शिलामा चाहिँ हाम्रो कालीगण्डकी क्षेत्रमा पाइने शिलाजितहरू यहाँ चाहिँ देख्न सकिन्छ। समादरणीय दर्शक महानुभावहरू, यो साँच्चीकै दिव्य र भव्य स्थानमै रहेको छ यो ऐतिहासिक स्थली समादरणीय दर्शक महानुभावहरू। र यहाँ एउटा हामीले केही वर्ष अगाडि ध्यान साधना गर्ने क्रममा चाहिँ यो स्थानमा चाहिँ को चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ यो प्रकारको स्ट्रक्चर हामीले तयार गरेका थियौँ र अहिलेसम्म पनि यहाँ मन्दिर बनेको देखिँदैन। म यहाँको जनसाधारणलाई आग्रह गर्न चाहन्छु, यहाँका जनतालाई, यहाँका युवाहरूलाई कि यो देवभूमि हो, तपोभूमि हो, साँच्चीकै चाहिँ यो सांस्कृतिक स्थलीको चाहिँ जगेर्ना हुन जरुरी छ, चाहिँ साँच्चीकै यसको चाहिँ संरक्षण हुन जरुरी छ। समादरणीय दर्शक महानुभावहरू, यहाँ हाम्रो अर्जुन भाइले यसरी बिरुवाहरू रोप्नु भएको छ, बरपिपल लगायतको बिरुवाहरू देखिरहनु भएको छ। यहाँ एउटा चाहिँ साधु सन्तहरू आउँदा उहाँहरूलाई ध्यान साधना गर्ने एउटा चाहिँ दिव्य मन्दिरको आवश्यकता परेको छ। यहाँ प्रारम्भ भएको यत्रो समयसम्म पनि एउटा मन्दिर नबनेको देख्दा चाहिँ मलाई दुःख लागेको छ र म सबै स्वयंसेवक युवाहरूलाई आग्रह गर्न चाहन्छु, यहाँनिर एउटा श्रमदानकै माध्यमबाट भए नि एउटा मन्दिर निर्माण गरेर यो जङ्गलको र यो स्थानको संरक्षणको निम्ति चाहिँ गतिविधिहरू गर्नु जरुरी छ। माथि माथि सैलुङ देखिन्छ, तथापि अहिले बादल लाएर देखिँदैन। सैलुङबाटै बगेर आएको घ्याङखोला छ भने यसको सिधा पारिपट्टि गाईखुरा महादेव अवस्थित हुनुहुन्छ र यो अजङ्गको शिला पक्कै पनि यो दैविक चाहिँ सांस्कृतिक गुण भएको यो चाहिँ शिला र यो घन्टी यहाँका जनताहरूले, यहाँका भक्तजनहरूले को यो आस्थालाई पक्कै पनि हामीले चाहिँ सम्मान गर्नकै निम्ति भए पनि यहाँनिर एउटा मन्दिर, एउटा सत्तल, एउटा पार्टीको चाहिँ जरुरी देखिन्छ चाहिँ समादरणीय मित्रहरू। त्यसको निम्ति पहल प्रक्रिया प्रारम्भ गर्न म सम्पूर्ण युवाहरूलाई आग्रह गर्न चाहन्छु। श्रमदानकै माध्यमबाट भए पनि यहाँ एउटा मन्दिरको जरुरी छ र यो मन्दिर यस्तो सांस्कृतिक स्थलीमा एउटा मन्दिरको आवश्यकता थालेश्वर महादेवले चाहिँ गरिरहनु भएको छ। पक्कै पनि तपाईँहरूले यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। ओम शिवको रक्ष, थालेश्वर महादेवको जय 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 होस्।